खबरदार, राष्ट्रको हिरा हो, हिरा रवि लामिछानेलाई जतनले राख्नु होला। दिन दुगुना रात चौगुना रासोपाको आकार बढिरहेको छ, समर्थन हो।
है, दिनमा 1000 जना प्रवेश गरिरहेको छ भन्ने कुरा आज 1000 जना भन्दा बढी हजारौँ प्रवेश भइरहेको छ दिनमा राजसभा।
कसरी कसरी? अरे सर, म तपाईँलाई भन्छु, नेपाली काङ्ग्रेस, एमाले, राप्रपा, माओवादीकै घरमा पिता माता दाजुभाइ, दाजु चाहिँ मूलधारको पार्टीमा, छोराछोरी, काका भतिजा, भान्जा भान्जी जम्मै रासोपा कसरी भयो?
हो,
त्यस कारणले गर्दाखेरि रवि लामिछाने भनेको एउटा विचार हो, एउटा क्रान्ति हो, एउटा जलजला हो। रवि लामिछाने एउटा ब्रान्ड हो र बगिरहेको त्यो नदी हो, त्यो सैलाब हो। खबरदार, त्यसलाई रोक्न खोज्नुभयो भने तपाईँलाई समाप्त पार्न सक्छ। रवि लामिछानेको स्वास्थ्यमा एकदमै समस्या आयो, उहाँलाई अस्पतालमा उहाँको रगत पठाइयो भन्ने कुरोले त मलाई झसङ्गै बनायो। मेरो नौनारी फत्रकै गल्यो, ओठ तालु खङरङ्गै सुक्यो र त्यसपछि झन् म आतुर भएर उहाँलाई भेट्न गएको हो। रवि लामिछानेजी सैकडौँ कैदी बन्दीको बिचमा हुनुहुन्छ, पङ्खा छैन, असुविधा छ, उहाँलाई टोयलेट बाथरुम राम्रो छैन, उहाँको शरीरमा पहेँलो दागहरू देखिएको, घमौरा बिमौरा आएको भन्ने कुराबाट म यसै पनि स्तब्ध भएको थिएँ। साथमा आउँदा हेर्नुहोस्, हामी त झसङ्गै भएका छौँ। गड ब्लेस you Raviji, भगवान्को कृपाले उहाँलाई केही नहोस्। तर मैले बुझेसम्म उहाँको अवस्था गम्भीर छ, उहाँलाई कुनै बिरामी हुन सक्छ। खबरदार, खबरदार, उहाँको सम्पूर्ण स्वास्थ्य उपचारको लागि उहाँलाई हस्पिटल लगियोस्। दुर्गा प्रसाईलाई लाने सरकारले उहाँलाई लान सक्दैन, उहाँलाई तुरुन्तै हस्पिटल लगेर उपचार गर्नु पर्यो। बर्बाद हुने भए कमसेकम राजावादीहरूले च्याउ च्याउ गरेर दुर्गा हाम्रो भनिरहेको थिए, अब दुर्गा कसैको पनि नहुने भए। मलाई लाग्छ यिनले राप्रपा 2 जस्तो बनाएर माओवादी या काङ्ग्रेसमा छिर्न एउटा टुकडी खडा गरे हुन् अथवा रासोपासँग बार्गेनिङ गर्ने एउटा टुकडी खडा गरे होलान्। कहाँ रवि लामिछाने कहाँ दुर्गा प्रसाई तुलना हुँदैन। रविजी अगाडि बढ्नुभयो। रविजी भनेको रवि भनेको के सूर्य, दुर्गा प्रसाईले मिसकल गर्ने हो के माओवादी 2 बनाउने रे, विप्लवसँग मिल्ने, त्यो पनि सम्भव छैन। अब यिनको भनेको पुग्न पुच्छरको हाँसको चाल न बकुल्लाको चाल टाइपको हो। प्रथम दृष्टिमा दुर्गाले खोल्ने पार्टी भनेको एउटा हास्यास्पद पार्टी हो। मैले त सोचेको थिएँ राजावादीहरूलाई यिनले समेट्छन्, के के गर्छन्, राप्रपाको विकल्पमा आउँछन् भने अब बिचरा राप्रपा आफै त आफै त महादेव उतानो टाङ कसले देला बर भन्ने छ। अब यिनले यसो सोच्या होलान्, बालेन सालेन हर्कजीलाई म मिसाउँछु भने होलान्, अह टेर्नेवाला छैनन्। हर्क साम्पाङ र बालेन शाहले बरु रवि लामिछानेलाई सम्मान गर्लान्, यिनलाई त दुई कौडीको पनि भाउ दिँदैनन्। ठिक छ, अब यसो पार्टी खोल्नुहोस्, रहर पुरा गर्नुहोस्, अलिअलि हात चिला होला, पैसा खर्च गराइदिन्छन्, हात्ती आयो हात्ती आयो फुस्सा टाई टाई फिस।
त्यति बेला हामीसँग संवाद गर्नको लागि नेकपा एमालेका प्रभावशाली युवा नेता, समाजसेवी, त्यसै गरी रवि लामिछानेका मावली भाइ पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
यति बेला तपाईँ निकै आक्रोशित मुद्रामा प्रस्तुत हुनुभएको छ पुण्य सर। भर्खरै मात्र तपाईँ रवि लामिछाने राखिएको ललितपुर नक्खु कारागारबाट बाहिरिँदै हुनुहुन्छ। रवि लामिछाने भेट्न भनेर एयरपोर्ट ल्याएको दिन शुक्रबार नै तपाईँ एकदमै हतारिँदै त्यहाँ पुग्नु भएको थियो, शनिबार नै। अहिले रवि लामिछानेलाई तपाईँले भेटेर आउनुभयो अथवा के छ उहाँको अवस्था, ठ्याक्कै बताइदिनुहोस् त।
मेरो खास आफन्त रहनुभएका, तपाईँले पेट बोलीमा भने जस्तै मेरो आमाको मामाको छोरा, मेरो बुढो बाउलीको नातेदार, पूर्व प्रधानमन्त्री एवं गृहमन्त्री श्री रवि लामिछानेज्यू, जसलाई नेपाली जनताले प्राइम मिनिस्टर इन वेटिङको रूपमा हेरिरहेका छन्, म पनि भन्छु भावी प्रधानमन्त्री, र उहाँलाई भेट्न म आज गएको थिएँ।
हो हो हो
म किन गएँ भने केही अनलाइन न्युज पोर्टलहरूमा उहाँलाई कैदी बन्दीहरूको बिचमा उकुस मुकुस पाराले राखिएको छ भन्ने बित्तिकै भेट्न त म जरुर जान्थेँ, उहाँ सुविधामा भए पनि असुविधामा भए पनि म जानिने प्लानमा थिएँ।
414 जना। हो हो हो
तर आज मलाई हेर्नुहोस्, जब त्यो न्युज पढेँ नि, त्यस्तो पोजिसनमा पुगेको जनताको आँखाको नानी जस्तो, हृदयको ढुकढुकी जस्तो रवि लामिछानेलाई कति छटपटी भयो होला, बिचरा कस्तो हालतमा हुनुहोला, मलाई त खानै रुचेन।
हो
त्यसपछि म हतार हतार लुगा कपडा लगाएर गएँ, नखु गएँ। अब जेल प्रशासनसँग मैले कुरा गर्दा सुरुमा त सर चिया कफी टाइपले व्यवहार गर्नुभयो, राम्रै मिजासीको व्यवहार गर्नुभयो।
हो
त्यसपछि एकछिनपछि एउटा सद्दाम हुसेनको जस्तो जुगा गरेको, रोपदार बोली भएको, रुखो रुखो शैलीको मान्छे आएर मिल्दैन, आज भेट्न मिल्दैन भन्यो। अनि मैले सोधेँ, प्रतिप्रश्न गरेँ, म त इन टाइम आएको छु भन्ने बित्तिकै तपाईँ 5 मिनट ढिला आइपुग्नुभयो, आजलाई धेरैले भेटिसक्नुभयो, तपाईँले भेट्न मिल्दैन भनिसकेपछि मेरो आँखाबाट झन्डै आँसु आएन। मैले धेरै अनुनय विनय गरेँ, बिन्ती गरेँ, हात जोडेँ, तर पनि मलाई भेट्न दिएन। मैले भने म जोरपाटी बस्छु, त्यहाँबाट यहाँ आइपुग्दा लङ्कै टाढा छ, त्यस कारणले गर्दाखेरि मलाई भेट्न दिइयोस् भन्दा पनि मेरो निवेदन सुनिएन, मलाई भेट्न दिएन। म आक्रोशित पनि छु, भावुक पनि छु।
किन भेट्न दिने तपाईँलाई? पुण्य गौतमले रवि लामिछाने भेट्न सक्छन् र फेरि यो हल्ला गरेर फेरि विषयलाई अलिकति बढी चर्चित बनाउँछन् भन्ने हिसाबले माथि नैबाट, माथिल्लो लेभलबाटै तपाईँलाई भेट्न नदिने एक ढङ्गको प्रपञ्च थियो कि?
अब रमेश लेखक प्रशासन, गगन थापा एन्ड कम्पनी, रवि लामिछानेसँग त सातो पुत्रो उडेको जस्तो देखियो। अस्ति आललिङ्गमको बाटोबाट सुइकुच्चा ठोकेर पत्नी गल्लीबाट जस्केलाबाट उहाँलाई लगियो।
हो
हजारौँ हजार नरनारी पब्लिकले उहाँलाई भेट्न चाहेका थिए, भेट्न दिएन। अब आज हेर्नुहोस् त, मसँग समेत डराएको देखियो। त्यस कारणले गर्दाखेरि रवि लामिछाने भनेको आँखाको नानी जस्तो हुन्छ, जनताको मुटुको ढोकढोकी जस्तो हुनुहुन्छ। कतिन्जेल तपाईँहरू त्यसरी राख्नुहुन्छ। र जनकजी, म तपाईँलाई अलिकति भावुकतापूर्ण कुरो सुनाउँछु।
हो
केही न्युज पोर्टलले यथार्थवादी रिपोर्टिङ गरेको देखेँ।
हो,
म यो दर्शकहरूको जानकारीको लागि, किनभने हाम्रा सबै दर्शकहरू न्युज पोर्टलको एक्सिसमा हुनुहुन्न, म अब तपाईँलाई के रहेछ त रवि लामिछानेलाई नखुमा कसरी राखिएको छ, केही कुसुले केही धन्दा सेठहरूले फेरि पनि रवि लामिछानेलाई एसीवाला कोठामा राखेको पुरा सुविधासहित, अब उहाँलाई फ्ल्याट हो भिआइपी सुविधा दिएको भनेर प्रोपोगान्डा स्यालुया मचाएको बेला यथार्थ कुरो के रहेछ म तपाईँलाई पढिवाची सुनाउन चाहन्छु।
भिआइपी सुविधा दिएको भनेर डक्कले हल्ला गर्न सक्दैन
एउटा गृहमन्त्री उपप्रधानमन्त्री भइसकेको व्यक्तित्वलाई खबरदार गुन्डा अपराधी माओवादीहरूको बिचमा नराखियोस् भन्ने पनि म अपिल र आह्वान गर्न चाहन्छु। र त्यहाँ म पढिवाची सुनाउँछु। पहिलो रात 414 कैदी बन्दीबीच कोचिए रवि लामिछाने आज सिङ्गल रुममा राखिने, तर सुविधा केही छैन। ल हेर्नुहोस्, हो हो हो।
भने त अस्तिको समाचार हो होइन, शनिबारको समाचार
अब म तपाईँलाई यो पढिवाची सुनाउन चाहन्छु। यो समाचार हिजो राति सुनिसकेपछि मलाई निन्द्रा पनि लागेन, आज भोक पनि लागेन।
हो।
काठमाडौँ भैरवा कारागारबाट काठमाडौँको नक्खु जेलमा सरुवा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीलाई कतै तावाबाट उम्केर भुङ्ग्रामा परे जस्तो त हुने होइन। उनका समर्थकहरू यही चिन्तामा छन्। ठ्याक्कै हाम्रो चिन्ता यही हो।
हो,
रवि लामिछानेले आफैले भैरवाबाट नक्खु जेलमा सरुवा मागेका थिए। अदालतले आदेश गरेर पनि सरकारले लामो समयसम्म आलटाल गरे। चौतर्फी दबावपछि हिजो मात्रै उनलाई भैरवाबाट काठमाडौँ ल्याइएको। पहिलो रात रविको लागि सुखद रहेन।
हिजोको समाचार यो होइन?
हिजोको हो, बासी भएको छैन।
हो
शनिबार ढिलो कारागार पुर्याइएका रवि लामिछानेलाई अन्य 414 जना कैदी बन्दी बीचमा राखिएको ब्लकमा कोचियो। नक्खु कारागारका जेलर भीम कोइरालाका अनुसार लामिछानेको सुरक्षा र स्वास्थ्यलाई ख्याल गरेर आजदेखि उपयुक्त स्थानमा राखिँदैछ। कारागारभित्र उपलब्ध सेवा र सुविधाभित्रै उहाँको सहजताको खोजी गर्छौँ। उनले भने, खबरदार, राष्ट्रको हिरा हो हिरा रवि लामिछानेलाई जतनले राख्नुहोला। यो चाहिँ मेरो भनाइ हो।
हजुर,
उनले भने, हिजो अलिक व्यवस्थापन गर्न सकेनौँ, आजदेखि सहज हुन्छ। कारागार व्यवस्थापन विभाग स्रोतका अनुसार लामिछानेले सिङ्गल रुम पाउनेछन्। रुमभित्र एउटा सुत्ने खाट मात्र हुनेछ। एसी, पङ्खा, कुलर जस्ता सुविधा कारागारले दिने छैन। स्रोतले भन्यो, यस्तो सुविधाको लागि कि मन्त्रालयले अलग्गै बजेट निकासा गरेर पठाउनुपर्छ कि स्वयं थुनुवाले व्यवस्था गर्नुपर्छ। कारागारले कसैलाई पनि दिन सक्दैन। अत्याधिक गर्मी रहेको भैरवा कारागारमा रवि लामिछानेलाई दुईवटा पङ्खा दिइएको थियो। त्यस्तै उनलाई सुरुबाटै फोन र छुट्टै शौचालयको सुविधा समेत दिइएको तथा भेटघाट सहज बनाइएको कारागार स्रोतले दावी गरेको छ।
यो चाहिँ रूपन्देहीको अवस्थाको बारेमा भनेको
यो रूपन्देहीमा जे थियो त्यसको यथार्थ चित्रण यहाँ गरिएको छ। नखु कारागारमा ती सबै सुविधाहरू प्राप्त हुने सम्भावना छ कि छैन भनेर हामीले जेलर कोइरालासँग जिज्ञासा राख्यौँ। उनले जवाब दिए, कारागार ऐन नियमावली अनुसार सुरक्षा र स्वास्थ्यको ख्याल गरेर हामी राख्छौँ। कानुन र नियमावलीले दिन मिल्ने सबै कुरा दिन्छौँ, नमिल्ने कुरामा हामीले गरेर केही हुँदैन। कारागार ऐन अनुसार कुनै पनि कैदीबन्दीले कारागार प्रशासनको अनुमति बिना बाहिरका कुनै पनि चिज लैजान पाइने सुविधा हुँदैन। स्वास्थ्यमा समस्या भएमा सरकारी अस्पतालमा भर्ना हुन पाइने, फोन चलाउन परेमा कारागारभित्रै निश्चित समय सुविधा पाइन्छ। लामिछानेको हकमा पनि यी सुविधा नदिएको कारागार व्यवस्थापन विभाग स्रोतले जनाएको छ। अब रवि लामिछाने के आम कैदीबन्दी हुन्, गुन्डा हुन्, आवारा हुन्? हिजो प्रहरीले स्ट्रिङ अपरेसन अन्तर्गत एकजना गुन्डा समायो।
हो।
त्यो गुन्डा जस्तै हो रवि लामिछाने। रवि लामिछाने भनेको देशको चौथो ठुलो पार्टीको अध्यक्ष हो, उप प्रधानमन्त्री र गृहमन्त्री हो। अरूलाई चाहिँ सुविधै सुविधा, रवि लामिछानेलाई त्यसरी मुख बस्न पाइँदैन। र हामी भन्छौँ यदि कारागार व्यवस्थापन विभागले राज्यले उहाँलाई पङ्खा एसी केही राखिदिएन, जाडोमा हिटर राखिदिएन भने म त कल्पना गर्छु कि उहाँको यो जेल अवधि
होइन, अहिले त स्वास्थ्यमा समस्या आइसक्यो। ट्रमा सेन्टरको टोलीले उहाँको उपचार गर्ने, जाँचबुझ गर्ने भनिराखेको छ, चेक गर्ने भनिराखेको छ। ल हेर्नुहोस्, स्वास्थ्यमा समस्या आउन थालिसकेको छ रविले।
हो म भन्छु स्वास्थ्य टोली, मानवाधिकार टोली, मिडिया सबै गएर अनुगमन गर्नु पर्यो, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो। रवि लामिछानेको अनुहार कागती निचोरिए जस्तो भएको छ, उहाँलाई रातभरि निद्रा लाग्दैन, डिस्टर्बेन्स भएको छ। त्यो तपाईँको हावा पास नहुने साँघुरो कोठा, या त कोठा त कोठा, गेस्ट हाउस जस्तै भन्ने कतिपयले हल्ला फैलाएका छन्। खबरदार, यस्तो गलत न्युज सम्प्रेषण गर्ने काम पनि नगरौँ। र आज हामी भन्छौँ रवि लामिछानेजी तपाईँलाई एसीको सुविधा भएन भने त्यो एसी प्रबन्ध गर्न हामी अग्रसर हुन्छौँ। तपाईँलाई एसी ल्याइदिने काम हाम्रो हो, तपाईँ त्यहाँ न्यूनतम सुविधाबाट वञ्चित हुनु नहुने। तर उहाँलाई कसैलाई काखा कसैलाई पाखा भने जस्तो राज्यले त्रेतायुगीन कैकै जस्तो उहाँलाई राखिएको छ। के तपाईँहरू रवि लामिछानेलाई थकाउन चाहनुहुन्छ, गलाउन चाहनुहुन्छ? गृहमन्त्रीज्यू गगन थापा, त्यसपछि सरकारका प्रतिनिधिहरूलाई म भन्न चाहन्छु रवि लामिछानेलाई मानवीयता राखियोस्। आज बुहारीको पालो, भोलि सासूको पालो हुन्छ। रवि लामिछानेले भन्नुभएको छ म प्रधानमन्त्री भएपछि यो देशमा हजारौँ कारागारहरू सफा गरिनेछ, सयौँ कारागार सफा गरिनेछ, दर्जनौँ जेलहरू बनाइनेछ, भ्रष्टहरू, अपराधीहरू, माफियाहरू, गुन्डाहरू, दलालहरू, राष्ट्रघातीहरूलाई करापजाप बनाइनेछ भन्ने उहाँको प्रतिबद्धता छ। त्यसकारण होस गर्नुहोला, आफूले खनेको खाडलमा आफै पर्नुहोला। रवि लामिछानेजी सैकडौँ कैदी बन्दीको बिचमा हुनुहुन्छ, पङ्खा छैन, असुविधा छ, उहाँलाई टोयलेट बाथरुम राम्रो छैन, उहाँको शरीरमा पहेँलो दागहरू देखिएको, घमौरा बिमौरा आएको भन्ने कुराबाट म यसै पनि स्तब्ध भएको थिएँ। साथमा रवि लामिछानेको स्वास्थ्यमा एकदमै समस्या आयो, उहाँलाई अस्पतालमा उहाँको रगत पठाइयो भन्ने कुरोले त मलाई झसङ्गै बनायो, मेरो नौनारी फत्रकै गल्यो, ओठ तालु खङरङ्गै सुक्यो र त्यसपछि झन् म आतुर भएर उहाँलाई भेट्न गएको हो। आज सोमबारको कुरा म तपाईँलाई भन्दैछु। अब यहाँ न्युज पनि आएको छ, यो न्युज पछि म गएको हो। खासमा यहाँ के लेखेको छ अनलाइन न्युज पोर्टलले भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको स्वास्थ्यमा अचानक समस्या देखिएको छ। उनको स्वास्थ्यमा केही समस्या देखिएपछि आज रगत जाँच गर्नको लागि रगत अस्पताल पठाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाका अनुसार सोमबार बिहान सभापति लामिछानेलाई भेट्न उपसभापति डोल प्रसाद अर्याल नखु कारागार पुगेका थिए। सो क्रममा उनको छालामा पहेँलो जस्तो देखिएपछि स्वास्थ्य जाँचको लागि अनुरोध गरिएको र अहिले रगत अस्पतालमा पठाइएको जनाइएको छ। उहाँको स्वास्थ्यमा केही समस्या हो कि जस्तो लागेर जाँचबुझको लागि सभालाई उपसभापतिज्यूले पनि भन्नुभयो। झाले भने अहिले रक्त परीक्षणको लागि अस्पताल पठाइएको छ, रगतको रिपोर्ट भने अहिलेसम्म आइपुगेको छैन। लामिछानेले 2 दिन अगाडि मात्रै लामिछानेलाई भैरवा कारागारबाट स्थानान्तरण गरेर नखु कारागारमा ल्याइएको थियो। उक्त दिन उनलाई करिब 400 कैदीबन्दी राखिएको ब्लकमा राखिएको छ भनेर यसरी आउँदा हेर्नुहोस्, हामी त झसङ्गै भएका छौँ। गड ब्लेस you Raviji, भगवान्को कृपाले उहाँलाई केही नहोस्। तर मैले बुझेसम्म उहाँको अवस्था गम्भीर छ, उहाँलाई कुनै बिरामी हुन सक्छ। खबरदार खबरदार, उहाँको सम्पूर्ण स्वास्थ्य उपचारको लागि उहाँलाई हस्पिटल लगियोस्। दुर्गा प्रसाईलाई लाने सरकारले उहाँलाई लान सक्दैन, उहाँलाई तुरुन्तै हस्पिटल लगेर उपचार गर्नु पर्यो।
हजुर, अहिले हेर्नुहोस् त, फेरि सहकारी ठगीमै जोडिएको भनेर नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ, जो पूर्व कानुन मन्त्री समेत हुनुहुन्छ, उहाँलाई प्रतिवादी नबनाइकन अहिले सिआइबीले अनुसन्धान सकायो भन्ने कुरा आयो। हेर्नु त, उहाँको त अब यही सूर्य थापा नेतृत्वको समितिमा उहाँले उहाँ जस्तो ललितपुरको मितिरी बचत तथा ऋण सहकारी संस्थासँग जोडिएको छ उहाँको पूर्व पत्नी ज्योति गुरुङ, उहाँको ऋण तिरेको एक महिना अगाडि मात्रै उहाँले तिर्नु भएको छ भनेर धनराज गुरुङको नामै पोल्नु भएको थियो त्यहाँको सञ्चालक अध्यक्षले, तर उहाँलाई प्रतिवादी नै बनाइएन भन्ने कुरा यो के हो?
हो, यही विभेद छ। मैले भनिरहेको छु, राज्यले कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन, त्रेतायुगको कैकैले जस्तो विभेद गर्नु हुँदैन। धनराज गुरुङ के सत्ताको काख पोल्टामा पुलपुलिएर लुटपुटिएका पात्र हुन्, अनि रवि लामिछानेलाई विभेद, एउटै दुईटा व्यक्तिलाई फरक फरक विभेदकारी कानुन किन?
हो,
कोहीलाई काखा कोहीलाई पाखा किन?
त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक निकायले यसरी विभेद गर्नु भनेको असाध्यै आपत्तिजनक कुरा हो। र याद गर्नुहोला, जनता जनार्दन हुन्, जनता भगवान हुन् र भगवान रूपी जनताले भोलि चुनाव मार्फत बदला लिनेछन्। तपाईँहरूले रवि लामिछानेलाई यति खेद्नुभयो, यति खेद्नुभयो कि बिरालोलाई कोठा थुनेर ढोका थुनेर पिटेदेखि पिटेपछि उसले घोक्रो समाउँछ, यो कुरा ख्याल गर्नु। दिन दुगुना रात चौगुना रासोपाको आकार बढिरहेको छ, समर्थन हो।
दिनमा 1000 जना प्रवेश गरिरहेको छ भन्ने कुरा आज 1000 जना भन्दा बढी हजारौँ प्रवेश भइरहेको छ दिनमा राजोमा।
कसरी कसरी? अरे सर, म तपाईँलाई भन्छु, नेपाली काङ्ग्रेस, एमाले, राप्रपा, माओवादीकै घरमा पिता माता दाजुभाइ, दाजु चाहिँ मूलधारको पार्टीमा, छोराछोरी, काका भतिजा भान्जा भान्जी जम्मै रासोपा कसरी भयो?
हो
त्यस कारणले गर्दाखेरि रवि लामिछाने भनेको एउटा विचार हो, एउटा क्रान्ति हो, एउटा जलजला हो। रवि लामिछाने एउटा ब्रान्ड हो र बगिरहेको त्यो नदी हो, त्यो सैलाब हो। खबरदार, त्यसलाई रोक्न खोज्नुभयो भने तपाईँलाई समाप्त पार्न सक्छ। अर्को कुरो म तपाईँलाई भन्छु, मैले त प्रहरीको सूत्र, प्रशासनको सूत्रबाट बुझेको छु, अरबौँ करोडौँ कमाउने त्यो गृह मन्त्रालयमा छिर्दा पनि म साँचो साँचो भन्छु, रवि लामिछानेको क्लिन इमेज बन्यो।
हो
उहाँ मिस्टर क्लिन हुनुभयो, गृहमन्त्री बनेर उहाँले घपला गरेको अहिलेसम्म कसैले दाबी गर्न सक्दैन। प्रहरी सिडिओहरूको सरुवा बढुवामा उहाँले दुई पैसा करप्सन गरेको चार्ज लागेको छैन। त्यस कारणले गर्दाखेरि रवि लामिछाने नन टेस्टेड मान्छे हो, उहाँलाई एकचोटि टेस्ट गर्नुपर्छ, एकचोटि उहाँलाई प्राइम मिनिस्टर बनाउनुपर्छ भनेर जनताले किन भनिरहेका छन्? अनि हामी ओहो हो हो, हामीलाई सेवा चाहिएको छ, सुविधा चाहिएको छ, 7वटा प्रदेश सेतो हात्ती जस्तो भएको छ, जनता करको बोझमा छन्, कहरमा छन्, राजस्व घटेको छ, वैदेशिक ऋण बढेको छ, महँगी छ, भ्रष्टाचार छ, गरिबी छ, अत्याचार छ, शोषण छ, लुट छ। त्यस कारणले गर्दाखेरि मान्छेले भनिरहेका छन् एकचोटि रवि लामिछाने हेरौँ। म नेकपा एमालेमा छु, मेरो राजधर्म अहिलेसम्म के हो भने रवि लामिछानेले उठाएको क्यान्डिडेट को हुनुहुन्छ भोलि भैरवामा।
हो
मेरो अहिलेसम्मको राजधर्म भनेको नेकपा एमालेको तर्फबाट खडा हुने सम्भावित उम्मेदवार खेमलाल भट्टराईजीप्रति ऐक्यबद्धता व्यक्त गर्ने र उहाँलाई प्रमोट गर्ने हो। तर भोलिको स्थिति के हुन्छ भनेर मैले ठोकुवा गरेर भन्न सक्दिनँ। त्यसकारण आज हेर्नुहोस्, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेका युवा, चाहे रवि लामिछाने होस्, चाहे हर्क साम्पाङ, चाहे बालेन शाह, उहाँहरू एकताबद्ध भएर जाने अवस्था उहाँहरूले बनाउँदै हुनुहुन्छ। पेलपाल जेलजाल ठेलठाल कति गर्नुहुन्छ? रवि लामिछाने के ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर हुन्? 64 सालमा माओवादीलाई ह्याकुलाले पेल्छु भन्दा परिणाम के देखियो? माओवादी झन्डै सिङ्गल बहुमतमा आएन, उसैको बुद्धिको कारण समानुपातिक राखेको हुनाले ऊ बहुमतमा आएन। अब हेर्नु होला, अहिले हामीले खिसी टिउरी गरेका छौँ, सहकारी ठग भनेका छौँ। ए बाबा, म तपाईँलाई भन्न चाहन्छु, सहकारी ठग 16 अर्ब सहकारी ठगीमा संलग्न भएका जीबी राईलाई तपाईँहरू पक्रेर किन ल्याउनुहुन्न? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि कराप च्याप बनाउनुपर्छ भन्ने मान्यता राख्नेहरू नेचर हबको हिजोको इतिहासमा को को जोडिएका छन्, त्यसकारण उनीहरू पनि डराइरहेका छन्। र तपाईँलाई मैले भन्छु कि रवि लामिछानेले कुनै सहकारी खोलेको होइन, रवि लामिछानेले व्यवसाय गरेको होइन, रवि लामिछाने अरबपति होइन। अब यहाँ कतिले आशा गरेका रहेछन्, अमेरिकाबाट डिपोर्ट गरिएको मोहनजङ थापा, उनलाई अब कराप च्याप गरेर अनुसन्धान गर्ने बित्तिकै सबै कुराको पोल खुल्छ, इस खुल्छ पोल। मलाई थाहा छ, यो विषयमा सबै थाहा छ, लहरो तान्दा पहरो गरिदिन्छ। र याद गर्नुहोला एउटा कुरो जनकजी, रवि लामिछाने यो बिचमा लुटेर कमाएर अरबपति भएका थिए भने सम्पत्ति विवरण हुँदैन थियो। रवि लामिछानेको कति कित्ता गडेरी छ, कतिवटा घर छ, कति अरबको सेयर छ, मैले देखेको छु। खान नपाएर फ्याङ्गो झोला बोकेर भुक्के चप्पल पड्काएर कसले 10 रुपियाँको चिया खुवाउला त्यो बेला 10 रुपियाँ पर्थ्यो, 10 बिसको चिया खुवाउला भनेर दिनभरि अर्काको आश गर्ने यस्ता खालका हेर्दा पनि तपाईँको त्यसै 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 तपाईँको 2 किलोमिटर उता गन्ध आउनेहरू अहिले फ्रेन्च अत्तर हालेर एकदम BMW जस्तै प्राडो जस्तै गाडी चढेर आउँछन्, करोडौँको सेयर लिएका छन्, ठाउँ ठाउँमा घर गढेरी कसरी आयो?
हो
यो व्यवस्थाको दोहन भएको छ, चुरेको दोहन भएको छ, प्राकृतिक सम्पदा विनाश गरिएको छ, विदेशी दलाली भएको छ। भारतले हाम्रो सरकारलाई अपमान गरेर हेपेर कुकुर दिने अब हुँदा हुँदा हाम्रो नन एलाइनमेन्ट मुभमेन्टमा आधारित परराष्ट्र नीति कहाँ गएर धसियो? भारतको एउटा मामुली विदेश सचिव प्रधानमन्त्री आउँदा यस्तो गर्छ खुट्टा, ल होइन, अब ल हेर्नुहोस्, यसरी उपर खुट्टी लगाएर यसरी बस्छ, जुत्ता देखाएर, जुत्ताको ऐनामा प्रधानमन्त्रीको अनुहार हेर्न खोजेको त्यसले।
उपर खुट्टी लाएर बस्छ।
त्यस कारणले गर्दाखेरि डिप्लोमेटिक बाइल्याट्रल रिलेसनसिपलाई नै भङ्ग हुने गरी अहिले विभिन्न गतिविधि चलेको छ। अनि हामी चाहिँ विदेशी शक्ति केन्द्रको अगाडि गएर तुमेव माता च पिता तुमेव तुमेव सर्वम मम देव देव ए बाबा, त्यसरी हामी जमला हात जोडिरहेका छौँ, चमर हम्किरहेका छौँ। एउटा रवि लामिछाने छ थर किन कामेको, किन आतङ्कित भएको? अनि अर्को कुरो म भन्न चाहन्छु, गगन थापाजी, म सुन्दैछु देउवालाई पन्साएर मै प्रधानमन्त्री हुन्छु भनेर तपाईँले सेटिङ गरिरहनु भएको छ। रवि लामिछानेलाई कुनै पनि हालतमा निक्लिन दिनु हुँदैन 84 अगाडि भन्नुभएको छ। एउटा कुरा ख्याल गर्नु होला, म त दुई दुईवटा चुनाव भोगेर आएको, रवि लामिछाने मात्रै होइन, रवि लामिछानेले लौरो उठायो भने पनि त्यहाँ जित्छ, त्यस्तो स्थिति छ।
ए
र अर्को कुरो पनि म भविष्यवाणी गरिदिन्छु, शीर्ष नेता मध्ये प्रमुख दलको प्रचण्डजी पनि डेन्जर जोनमा हुनुहुन्छ। के प्रचण्ड अब रोल्पामा गएर उठ्ने? रोल्पामा विप्लव उठ्दियो भने प्रचण्डको बिजोग हुन्छ। कहाँ गएर उठ्ने प्रचण्डले? अब गोर्खा त्यहाँ पनि सक्दैनन्, चितवन हिँडिसके, बाबुरामलाई अब रविले खडा गर्ने भए त्यहाँ गोर्खामा, त्यसकारण प्रचण्डको हलुवा टाइट हुने भयो।
बाबुरामै उठ्ने कुरा गरेका छन् अहिले त।
अब रोल्पा जाने, रोल्पामा फेरि विप्लवले उठाइदिएला। म त भन्छु विप्लव समूहलाई रविजीले समर्थन गरिदिनुपर्छ, बरु विप्लवलाई लिएर आउनुपर्छ संसदमा। एउटा कुरा प्रचण्ड विरुद्ध विप्लव उठ्ने भन्ने हल्ला मैले सुनिरहेको छु, नम्बर 1। अब अर्को कुरो, शेरबहादुर देउवाजी आफू नउठ्ने रे, अब नउठे को उठाउने त? श्रीमतीलाई कैलालीमा लगेर उठाउनु भएको छ, अब उठाउने छोरो होला। अब त्यो दुधे बालकलाई कसले पत्याउने राजनीतिमा? पिता बडे थियो, ठुलो थियो, अब त्यसको छोरोलाई पनि जिताउनु पर्छ, यो हुनै सक्दैन। उहाँ मैदान छोड्दै हुनुहुन्छ। अनि अर्को कुरो, आफै त महादेव उत्तानो टाङ कसले देला बर। गगन थापाको अवस्था त हालत खराब हुन्छ। जहाँ काठमाडौँबाट गगन थापा उभिन्छन्, पुण्य गौतम कम्तीमा 10,000 मतले परास्त गर्नको निम्ति त्यहीँ आउँछ। रवि लामिछानेको ऐक्यबद्धता मलाई हुन्छ, म शानदार रूपमा चुनाव जित्नेवाला छु। जसरी कृष्णप्रसाद भट्टराई सन्त नेतालाई जननेता मदन भण्डारीले हेरेको हेरै बनाउनु भयो, गगन थापालाई पनि म हेरेको हेरै बनाइदिनेवाला छु। अब अर्को कुरो तपाईँलाई इन्ट्रेस्टिङ कुरो गरौँ, देउवा साह्रै चलाक, उनले के योजना बनाएका रहेछन् भने नि, काङ्ग्रेसको महाधिवेशन उनीहरूले तब गर्नेछन् जब संसदीय चुनावमा गगन हार्नेछन्। हारेको गगन थापाको त हलुवा टाइट हुन्छ, टाइटाइ फिस हुन्छ। त्यसकारण यस्तो योजना ग्रान्ड डिजाइन काङ्ग्रेसले बनाइरहेछ। शीर्ष नेताहरू सबै डेन्जर जोनमा, एकजना रवि लामिछाने मात्रै हो जसले शानदार तरिकाले जित्नुहुन्छ। मलाई मन नपरे पनि सिके राउतले जित्छन्, उपेन्द्र 3 बल्ड्याङ खान्छन्, अनि अरू शीर्ष नेताहरूको पनि हालत खराब हुन्छ। बरु मेयरको रूपमा आएको बालेन शाहजीले संसदीय चुनाव फाइट गर्नु भने उहाँले जित्नुहुन्छ, हर्क साम्पाङले जित्नुपर्छ, जित्नुहुन्छ, त्यहाँ रविजीले पनि समर्थन गर्नुहुन्छ। र स्वतन्त्र एमाले भनेर यदि विद्यादेवी भण्डारीज्यू खडा हुनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गरेर जित्दिन उहाँले भारी मतका साथ जित्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यसैले तपाईँहरू 84को चुनाव सुन्नासाथ सातो पुत्रो हंस उठ्छ तपाईँहरूको। अब म भन्छु यो देशमा दर्जनौँ जेलहरू खाली गरे हुन्छ। हामी मूलधारका दलका सत्तामा पुगेका 90% मान्छे करप्टेड भए, जनताले छोड्नेवाला छैन, हामीलाई वज्र मुक्का चखाउनेवाला छ। त्यसैले भ्रष्टाचार, अपराध, विसङ्गति, विकृति विरुद्ध रवि लामिछाने एउटा मसाल बालेर आइसकेका छन्।
अहिले तपाईँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कुरा गर्नुभयो, उहाँले सोमबार आज विराटनगर पुगेर के भन्नुभयो भने, विराटनगर पुगेर उहाँको सन्देश के थियो भने, म अघि बढिसकेँ, मेरो अधिकार कसैले खोज्न सक्दैन भनेर त्यहाँ उपस्थितहरूलाई सन्देश दिनुभयो। हेर्नुहोस् न,
हेर्नु, अहिले राजनीतिको शीर्ष व्यक्तित्वमध्ये रवि लामिछानेजीलाई भोलि अदालतले के गर्दा बेग्लै कुरा, मेरो नजरले के भन्छ भने रवि लामिछाने सहकारी ठग हुँदै होइन। उहाँको सम्पत्ति शुद्धिकरण गरेर अरबौँ खरबौँ किन निकाल्न सकेनन्? यहाँ छ कि अमेरिकामा छ कि युरोपमा छ, अब भए पो निकाल्छन्। एउटा कुरो मेरो त माओली हो, मलाई थाहा छ। रवि लामिछानेको श्रीमती निकिता म्याडमले भनिरहनु भएको छ, भाउजूले किस्ता तिर्दैछौ 4 करोडको घर बनाएर कठै, र मलाई कहिलेकाहीँ चिन्ता पनि लाग्छ। दुईजना निष्कलङ्क व्यक्ति देखेँ मैले अहिले शीर्ष नेतृत्वमा, एउटा रवि लामिछाने, अर्को विद्यादेवी भण्डारीज्यू मिस्टर। उहाँको छवि भनेको हमेसा क्लिन इमेज भयो। रक्षा मन्त्री हुँदा पनि उहाँको कतै विवाद आएन, राष्ट्रपति हुँदा पनि विवाद आएन। त्यसकारण विद्यादेवी भण्डारीज्यू अगाडि बढिसक्नु भएको छ।
उहाँको सदस्यता नवीकरण भएको सूचना पार्टीले दिएको छ। अहिले निष्क्रिय बनाएको भने पनि विद्यादेवी भण्डारी भनेको ढुङ्गाको काप परेर पनि उम्रन्छ पिपल भने जस्तो हो। फेरि उहाँले रवि लामिछानेजीप्रति, बालेन शाहज्यूप्रति, हर्कज्यूप्रति सदाशयता देखाउनुहुन्छ क्या। उहाँले तपाईँले कहिले सुन्नु भएको छ घोचपेच गरेको, व्यङ्ग्य गरेको, अनावश्यक कुरा गरेको? उहाँ शालीन हुनुहुन्छ, विनम्र हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, नागरिकता विधेयक मार्फत हुन खोजेको राष्ट्रघातको उहाँले आलोचना गर्नुभएको थियो। त्यसकारण विद्या भण्डारीमा दम छ।
के हुन्छ, उहाँ पनि अगाडि बढ्छु भनेर भन्नुभएको छ। त्यसो भए अब उहाँ अगाडि बढ्छु हुन्छ, बरु नयाँहरूलाई उहाँहरूले समेटेर लानुहुन्छ। रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, गोपाल गोपी हमाल जस्ता व्यक्तिहरूलाई अगाडि बढाउनुहुन्छ उहाँले, बरु
अब यस्तो होइन, देशको आवाज के छ, युवाको आवाज के छ, देश हो, देशवासीले के भन्छन्?
उहाँले बुझ्नु भएको छ। त्यसो भए त्यो
म एउटा भविष्यवाणी गर्छु, तपाईँहरूले जबरजस्ती उठाएका उम्मेदवार 80% हार्नेछन् र अब संसदमा याद गर्नुहोला अधिकांश युवा अनुहार देखिनेछन्। त्यो अनुहारमध्ये एउटा पुण्य गौतम पनि होस् भन्ने चाहना छ। अबको क्याबिनेटमा रवि लामिछानेलाई जसले प्रधानमन्त्रीको रूपमा देख्न चाहनु भएको छ, हर्क साम्पाङ, बालेन शाह, पुण्य गौतमलाई पनि क्याबिनेट मन्त्रीको रूपमा देख्न चाहेको हुनसक्छ। जनक मगरलाई प्रेस काउन्सिलको अध्यक्षको रूपमा देख्न चाहेको हुनसक्छ। फलाना बस्नेतलाई, फलाना धिमाललाई पनि काहीँ न काहीँ महत्त्वपूर्ण ठाउँमा नेतृत्व गरिरहेको हेर्न सक्नुहुन्छ जनताले। अब अवस्था त्यस्तो आइसक्यो।
पुण्य सर, तपाईँ पनि अहिले राष्ट्रमा प्रवेश गर्ने कुराहरू त्यो ढङ्गले चर्चा भइरहेछ, तपाईँ राष्ट्रमा प्रवेश गर्दै हुनुहुन्छ पुण्य सर?
यस्तो भनिन्छ नि, past is past, present is now, future is uncertain.
हो हो हो
अब भोलिका कुरा देखा जाएगा, अहिले म भन्न सक्दिनँ।
हो
अब मलाई त तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, पार्टी गठन हुँदै हामी त भाइ भाइ नाताका मान्छे, मलाई अफर आएको थियो सांसद हुन, प्रस्तावै आएको थियो।
हो ए प्रस्तावै आएको थियो तपाईँलाई? हो
र तपाईँलाई के ढाँटौँ, रवि लामिछानेको सरकार टिकेको भए हामी दल सल भन्दैनौँ। पुण्य गौतमको इन्टरनेसनल रिलेसन, फरेन पोलिसी सम्बन्धी एउटा एक्सपर्टिजम छ, त्यो आधारमा हामी राजदूत सिफारिस गर्छौँ भन्ने उहाँहरूको धारणा बनिसकेको थियो।
हो,
त्यसो भएको हुनाले मलाई विशेष माया गर्नुहुन्छ रवि लामिछानेजीले। उहाँले मलाई भनेको कुरा अझ पनि याद आउँछ। पुण्यजी, तपाईँले गरिब दुखी रोगी असहायलाई 30 लाख मद्दत गर्नुभएको छ, तपाईँ असल मान्छे हो, तर तपाईँको ब्रान्डिङ राम्रो भएन, तपाईँको रिब्रान्डिङ गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो क्या।
भनेपछि तपाईँ प्रवेश गर्ने सम्भावना पनि
होइन, प्रवेश भन्ने कुरा अहिले भएन, किनभने यसरी नसोचौँ। मैले सत्य बोलेको, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा म अगाडि बढेको हो। मर्निङ सोच डे, भोलि के हुन्छ भन्न सकिँदैन। त्यसकारण मैले तपाईँलाई भनिहालेँ कि अहिलेको लागि फिलहाल मैले तपाईँलाई एउटा कुरा भन्नै पर्छ कि पोलिटिकली मेरो एउटा स्ट्यान्ड छ, तर हामी जहाँ बसे पनि देशको पक्षमा हामीले साँचो कुरा बोल्नुपर्छ।
युवाहरूको पक्षमा होइन?
हो, एकदम युवाहरूको पक्षमा हामी जानुपर्छ, पीडितहरूको पक्षमा हामी आवाज बुलन्द गर्नुपर्छ, पीडक विरुद्ध जानुपर्छ, लुट शोषण राष्ट्रघात विरुद्ध जानुपर्छ। अहिले के देशमा रामराज्य चलिरहेछ थोरै? देशमा एकदम सुशासन छ, जनताहरूले न्याय पाएका छन्, देश स्विजरल्यान्ड बन्यो, करप्सन अन्त्य भयो, भ्रष्टाचार मटिया मेट भएर जनताले शान्तिको सास फेर्न पाएका छन्, छैनन्। त्यसैले मैले तपाईँलाई भनेको पालिका पालिकाका नगर प्रमुखहरू करोडौँ मुद्दामा डामिएका छन्, मन्त्रीहरूको फोन कल आउँछ, भ्रष्टाचारी भएका छन्, भ्रष्टाचारको दाग लागेको मन्त्री अहिले क्याबिनेटमा छन्, याद गर्नुहोला, तिनलाई निकालिएको छैन। रवि लामिछानेको पार्टीमा एउटा कुरा त म पक्का भन्छु कि तपाईँलाई मैले भन्नै पर्छ, त्यो ढाका कुमार श्रेष्ठको जब अभियोग आयो नि, विदिन वान डे उसलाई फायर गरे हो कि होइन?
हो हो, 24 घन्टाभित्र।
हो, त्यो खालको ट्र्याक रेकर्ड उनीहरूले देखाएका छन्, राम्रो छ।
हो हो
र याद गर्नुहोला, गगन थापाका चोरीफुरीहरू पनि अब तिरीबिरी ज्याइ हुन्।
हो
कुनै समय थियो गिरिजा प्रसाद कोइरालाले they are already royalist भनेर एक्सपोज गर्नुभयो र सुजाता कोइरालाले गगनको रेस्क्यु गरेको, नत्र महामन्त्रीबाट फायर गरिदिएर उनको पोलिटिकल जीवनै समाप्त पार्न खोजेका थिए गिरिजा बाबुले। देखिसहँदै थियो सूर्यबहादुर र शरदचन्द्र शाहसँग हिमचिम भएका केटाहरू हुन् भन्ने उनको धारणा थियो, तर गगन थापा साह्रै भाग्यमानी रहेछन्, उनी त्यहाँबाट आए। अब रवि लामिछानेको बारेमा उनले अन्टसन्ट बोल्नु अगाडि के सोच्नुपर्छ भने तपाईँलाई एउटा कुरा म भन्छु, तिनै रवि लामिछाने हो जसले हिजो इमेज च्यानलको, इमेज रेडियोको एउटा साथीको रूपमा कौन सा पहिलेदेखिको राजनीतिक हो। बरु म 2045 सालमा अनुराग छैटौँबाट पोलिटिक्समा डेब्यू गरेको मान्छे, अनुराग छैटौँबाट, अनि त्यसपछि 2048 सालको पार्टी सदस्य, 52 सालको जनयुद्धको प्रक्रियाको पहिलो लटको कार्यकर्तामा गगन थापा त त्यतिखेर बास्केटबल खेल्थे, 60 सालसम्म इमेज रेडियोमा कार्यक्रम चलाउँथे। अब इमेज रेडियोको कलिग्स गगन थापाको आँखाबाट झरेका तीन थोपा आँसुबाट रवि लामिछाने साह्रै भावुक भएर ठिक छ त म तपाईँको क्षेत्रमा उम्मेदवार खडा गर्दिनँ भनेर जिताएको होइन। आज यदि रवि लामिछानेले सहयोग नगरेको भए गगन थापा वास्तवमा एउटा मामुली केन्द्रीय सदस्यको रूपमा गिडगिडाइरहेका हुन्थे। त्यसको गुण उनले के तिरे? पछि सहकारी ठग भने अनि प्रमाण छ भने हिजो आफैलाई जिताएको रवि लामिछानेप्रति उनी कृतज्ञ होइन, कृतज्ञ भए यसको पाप लाग्छ गगनजी भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। र आखिर गगन थापाको बारेमा रवि लामिछानेको सरकार टिकेको भए राम्रै अनुसन्धान हुन्थ्यो। म तपाईँलाई भन्छु, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको हेराफेरी भएको कुरा क्याटेगोरिकली रवि लामिछानेले संसदको रोस्टममा उभिएर राख्नु भएको छ। त्यति मात्रै होइन, नक्कली किसान बनेर प्याक्टबाट करोडौँ रुपियाँ झिप्टाएको आरोप पनि त रवि लामिछानेले लगाउनु भयो। त्यसै गरी तपाईँलाई म भन्छु, 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा, अमेरिकाको खबरी लालको रूपमा नेपालको महत्त्वपूर्ण सूचनाहरू विदेशीलाई सप्लाई गरेको आरोप पनि त आखिर रवि लामिछानेले लगाउनु भयो। खोइ त गगन थापाले बानानी लगाउन सके? त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, कहाँ रवि, कहाँ गगन, कहाँ आकाशको जुन, कहाँ धरतीको धुलो। अब हेर्नुहोला गगन थापाजी, हिम्मत र दम छ भने रवि लामिछानेसँग चुनाव उठेर जित्नुहोस्, उठ्नुहोस्, तपाईँको जमानत जफत हुन्छ। मैले त 10,000 मात्रै हराउँछु, तपाईँको त जमानतै जफत हुन्छ। र आजको मितिमा यदि यो देशमा प्रमुख कार्यकारी प्रत्यक्ष निर्वाचित गर्ने हो भने रवि लामिछानेले जित्नुहुन्छ, बालेन शाह, हर्क साम्पाङहरूले जित्नुहुन्छ।
हजुर, अब अन्त्यमा जाँदा जाँदै के छ, अब राजनीतिक परिदृश्य नयाँ ढङ्गले अगाडि बढिरहेछ, रासपाको माहौल अगाडि बढिरहेछ, रूपन्देहीमा पनि रासपाले क्लिनसिप गर्न लाग्यो भन्ने हिसाबले रातारात पहिला चाहिँ अटासार गर्न अन्कनाउने, अहिले चाहिँ फेरि त्यहाँ गतिविधि बढ्दै गएपछि झ्याप्पै रातारात कसैलाई नभनिकन बाहिर सूचना नआइकन एकैचोटि अटासार गर्यो भन्ने कुरा पनि छ। के होला रूपन्देहीको चुनावमा 84मा के होला, तपाईँले के देख्नुभयो?
मित्र, मैले देखेको रवि लामिछानेजीलाई यिनीहरू दयावन्त भएर, करुणा निदान भएर कठैबाट रवि लामिछानेलाई रातभरि निन्द्रा पर्दैन रे, मच्छर र उडुसको ताण्डव छ, गर्मीमा एकदम छटपटिएका छन्, उनको स्वास्थ्य अवस्था नाजुक छ भनेर हो र यिनीहरूले वास्तवमा एउटा त्यो पनि होला जस्तो भोलि रवि लामिछानेज्यूलाई खरोच पनि आयो, जिउजान तलमाथि भने लाखौँ लाख जनताले सिंहदरबारमा आएर घेर्न सक्छन्, बालुवाटार घेर्न सक्छन् भनेर पनि होला, होइन, गृह मन्त्रालय घेराउ गर्छन् भनेर पनि होला। त्योभन्दा ज्यादा भौतिक रूपमा रूपन्देहीको कारागारमा रहेको रवि लामिछानेको एउटा तस्बिर काफी हुन्छ चुनाव जित्न। रवि लामिछाने कारागारभित्र जति रहनुहुन्छ त्यति खतरनाक छ भन्ने हिसाबले यिनीहरूले सोचेका होलान्। अर्को हाम्रो जुन ऐन कानुन अनुसार 84मा रवि लामिछानेजी छुट्टु भएन भने पनि उहाँले चुनाव उठ्न पाउनुहुन्छ कि त 84 अगाडि नै एउटा सम्भावना के छ भने उहाँलाई अलिकति खतरनाक कुरो पनि म गर्छु, रासोपाका मित्रजनहरूले यसलाई ध्यान दिनुभएको छैन।
हो
हुन त रवि लामिछानेलाई सिद्धाउनु पर्छ भनेर रासोपाभित्रै घुसपैठ गरेका मान्छेहरू पनि छन्, काङ्ग्रेस ब्याकग्राउन्डको नाम नभनौँ होइन, त्यस्ता तत्त्व पनि रवि सिद्धिए हामी ढलिबली गर्थ्यौँ भनेर खबरदार, चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भनेर जसरी रिपोर्टर सो उनी स्थापित भए, आज रवि लामिछाने त्यसै गरी त्यो पार्टीमा स्थापित छन्। जनता के भनिरहेका छन्? सबै चोरै चोर मिलेर लडे खाए, तर अहिले बिचरा त्यो रविलाई लगेर थुन्छन् भनेर बुढा बाबै आमैले धरधरी रोएर आँसु झारिरहेका छन्। एकजना बुढी आमा गएर मेरो बाबु रवि तिमीलाई म 5000 दिन्छु, भोकै रहेछौ भनेर भने हो कि होइन?
हो
र एउटा कुरा हामी के ख्याल गरौँ भने नि, रवि लामिछाने भनेको त्यो जलजला हो, त्यो ब्रान्ड हो, त्यो क्रान्ति हो, यो आँधी हो, त्यो तुफान हो जसले रूपन्देहीको चुनावबाट एउटा आँधी ल्याएर लतार्न सक्छ है। Be careful. अनि अर्को कुरो मैले तपाईँलाई के भनौँ, हेर्नुहोस्, मलाई यो भावुकताले छोप्छ के एकदम, मलाई एकदमै भावुन्न हुन्छ।
हो।
रवि लामिछानेलाई साह्रै कष्ट छ, तपाईँहरूलाई थाहा छैन क्या मित्र। रवि लामिछानेको ब्लड प्रेसर बढेको छ, रवि लामिछानेलाई टेन्सन छ, रवि लामिछानेलाई मेरो राजनीतिक जीवनै समाप्त पार्छन् कि भन्ने छ। तर भगवान माथि हुनुहुन्छ। हिजो शालिग्राम पुडासैन्य आत्महत्या प्रकरणबाट पनि रवि लामिछानेलाई व्यक्तिगत रूपमा समाप्त पार्न सकेनन्। उहाँलाई दैविक आशीर्वाद छ, नेपाल आमाको आशीर्वाद छ, उहाँले यो देश जनता विकास समृद्धिको लागि केही गर्नुपर्छ, उहाँ पछिका पुस्ता हामी छौँ। र मलाई लाग्छ उहाँलाई यिनीहरूले मानौँ विभिन्न अदालतबाट राजनीतिक जीवन समाप्त पारे भने पनि भोलि भ्याकेट गरेर जुडिसियल रिभ्यू गरेर अन्तर्राष्ट्रिय अदालतमा गएर भने पनि रवि लामिछानेलाई न्याय मिल्छ। निकिता भाउजूले तयारी गरिसक्नु भएको छ, हामी ढुक्क छौँ।
अब अन्त्यमा एउटा मात्रै प्रसङ्ग, जस्तो मेडिकल व्यवसायी दुर्गा प्रसाईले पार्टी खोल्ने घोषणा गरेका छन्, अर्को कुरा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनप्रति पनि उहाँले कटाक्ष गर्नुभएको छ।
भारतबाट नक्कली गाडी ल्याएर खरिद बिक्री गरेको भन्ने हिसाबले उनले आरोप लगाउनु भएको छ। कसरी हेर्नु भएको छ यसलाई?
अब यो एउटा कुरो म तपाईँलाई के भन्छु भने आफ्नो जीवनमा मैले एक रुपियाँ पनि खाइनँ भनेर लिङदेनले स्ट्याटस राखेको रहेछ।
हो
अनि एकजनाले तल कमेन्ट कोदाएको थियो, नेपालमा मैले यस्तो नेता भेटेको छैन जसले मैले पैसा खाएँ भनोस्। यो त सही कुरा हो नि, खानेले कहिले पनि खान्छु भन्दैन।
हो,
यही दुर्गा प्रसाईले 2 वर्ष अगाडि कुलमान घिसिङसँग मिलेर वास्तवमा एमसिसी अन्तर्गत करोडौँ रुपियाँ राजेन्द्र लिङ्गदेनले जिप्ट्यायो भन्थे। अब यिनका कुराको के भरोसा भन्ने बल्ल हो।
नयाँ पार्टी खोल्ने घोषणा गरे उनले,
अब म भन्छु, उनले खोल्ने नयाँ पार्टी भने राप्रपा 2 हो, त्यहाँ ज्ञानेन्द्र शाहीहरूलाई ल्याउन खोज्या होलान् उनले, उनको केही पनि होइन। रवि लामिछानेको तुफानको अगाडि कसैको केही लाग्दैन, किनभने हर्क साम्पाङ, बालेन शाह र रवि लामिछाने एक ठाउँमा आइसकेपछि बिचरा दुर्गाले राप्रपा 2 सम्म बनाउलान्, यसो मिसकल गर्लान्। दुर्गाको पार्टी चल्दा पनि चल्दैन र अब चल्ने भनेको रवि लामिछानेकै हो। वैकल्पिक नयाँ धारको रूपमा त्यहाँ हर्क साम्पाङ र बालेन शाह, कि त बालेन शाह हर्क साम्पाङ कुलमानजी एक ठाउँमा उभिएर नयाँ धार खडा गर्नु पर्यो। त्यसो भयो भने पनि मोर्चा कायम हुनसक्छ, नभए यो गरेको के थाहा छ तपाईँलाई? मलाई कहिलेकाहीँ के लाग्छ भने सम्भावित रवि लामिछानेको उदयलाई काउन्टर दिनको लागि र राप्रपालाई मटिया मेट पार्न, राप्रपा कौन सा गति हो र त्यसलाई मटिया मेट पार्न त दुर्गा प्रसाई बाहिर आएनन् जस्तो पनि लाग्छ मलाई। रविको काउन्टरको लागि उनलाई खडा त गरेको होइन भन्ने पनि लाग्छ। हेर्दै जाउँ, तर केही हुँदैन। रवि लामिछानेको पार्टीको अगाडि यो 2054को माले जस्तै हुन्छ के, हाउडे गफ निकै हुन्छ, हाहाकार हुन्छ, कहाँ रवि लामिछाने कहाँ दुर्गा प्रसाई, तुलनै हुँदैन।
तर उनले त आज अब यही शासन प्रणाली अन्तर्गत पार्टी खोल्ने घोषणा गरेका छन्। अब राज संस्था नबोक्ने पनि कुरा गरेका छन्।
के भनेर एकचोटि मलाई क्लियर गरिदिनु त।
अब राज संस्था नबोक्ने दुर्गा प्रसाईको घोषणा पत्रकार सम्मेलन गर्दै प्रसाईले भने मैले खोल्ने दल राजावादी होइन, राष्ट्रवादी दल हो, नेपाल र नेपालीको दल हुन्छ, भुइँ मान्छे उत्पीडित वर्गको दल हुन्छ, अहिलेको भन्दा उन्नत लोकतन्त्र मान्ने खालको हुन्छ भनेर भन्नु।
यी झन् बर्बाद हुने भए। कमसेकम राजावादीहरूले च्याउ च्याउ गरेर दुर्गा हाम्रो भनिरहेको थिए, अब दुर्गा कसैको पनि नहुने भए। मलाई लाग्छ यिनले राप्रपा 2 जस्तो बनाएर माओवादी या काङ्ग्रेसमा छिर्न एउटा टुकडी खडा गरे हुन्, अथवा रासोपासमा बार्गेनिङ गर्ने एउटा टुकडी खडा गरे होलान्। कहाँ रवि लामिछाने कहाँ दुर्गा प्रसाद तुलना हुँदैन। रविजी अगाडि बढ्नुभयो, रविजी भनेको रवि, रवि भनेको के सूर्य, दुर्गा प्रसाईले मिसकल गर्ने हो के माओवादी 2 बनाउने रे विप्लवसँग मिल्ने, त्यो पनि सम्भव छैन। अब यिनको भनेको पुग्न पुच्छरको हाँसको चाल न बकुल्लाको चाल टाइपको हो। प्रथम दृष्टिमा दुर्गाले खोल्ने पार्टी भनेको एउटा हास्यास्पद पार्टी हो। मैले त सोचेको थिएँ राजावादीहरूलाई यिनले समेट्छन्, के के गर्छन्, राप्रपाको विकल्पमा आउँछन् भने अब बिचरा राप्रपा आफै त महादेव उतानो टाङ कसले देला बर भन्ने छ। अब यिनले यसो सोच्या होलान्, बालेन सालेन हर्कजीलाई म मिसाउँछु भने होलान्, अह टेर्नेवाला छैनन्। हर्क साम्पाङ र बालेन शाहले बरु रवि लामिछानेलाई सम्मान गर्लान्, यिनलाई त 2 कौडीको पनि भाउ दिँदैनन्। ठिक छ, अब यसो पार्टी खोल्नुहोस्, रहर पुरा गर्नुहोस्, अलि हात चिला होला, पैसा खर्च गराइदिन्छन्, हात्ती आयो हात्ती आयो फुस्सा टाई टाई फिस। तर शुभकामना चाहिँ छ है तपाईँलाई, अगाडि बढ्नुहोस्।
जिल्ला अधिवेशनै गर्न सकेन राप्रपाले होइन? अस्ति हेर्नु त काठमाडौँ जिल्ला अधिवेशनमा पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनको अगाडि भाँड भैलो भयो
राप्रपा भन्ने पार्टी निकट भविष्यमा 10 टुक्रा हुन सक्छ, किनभने यिनीहरूको नीति पनि छैन, विचार पनि छैन, सिद्धान्त पनि छैन, कार्यक्रम पनि छैन।
होइन। हिन्दू राष्ट्र र राष्ट्र संस्था हेर्नुहोस् त, उहाँहरूको दुईटा नारा।
होइन, त्यो त एटिएम कार्ड हो। यो भने के हो भने कम्युनिस्टहरूले इतिहासदेखि अहिलेसम्म साम्यवाद ल्याउँछौँ भनेर जनता झुक्क्याए जस्तै हो। म रियल कुरो गर्छु। अब बरु कम होइन, म हो, त्यही भएर त म आक्रोशित छु।
तपाईँ पनि कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ।
हामी साम्यवाद ल्याउँछौँ भन्ने समाजवादको झाँसा दिने अनि जम्मै व्यवहार वचन आदि इत्यादि जम्मै पुँजीवाद नवउदारवाद यो हुनै सक्दैन भनेर हामीले चाहिँ रियलमै नेपालको कम्युनिस्ट पार्टी जन्माउनुपर्छ भन्ने अभ्यास गरे हो।
हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद पुण्य सर।
धेरै धेरै धन्यवाद।
अब तपाईँ पुण्य गौतम सरी, अब तपाईँ रवि लामिछानेलाई चाहिँ भेटेर आउनुहुन्छ अब जाँदा चाहिँ,
100% भेट्छु, नयाँ म्यासेज ल्याउँछु। रवि लामिछानेज्यू तपाईँ बस्नुहोला, धैर्यतापूर्वक बस्नुहोला, म तपाईँलाई भेट्न आउँदैछु। अब फुलमाला त लगाउन सकिँदैन, तैपनि मेरो मनले तपाईँलाई फुलमाला लगाइयो। म 1 किलो 2-4 किलो स्याउ बोकेर जान्छु,
तर भेट्न पाउनु भयो भने के हुन्छ? फेरि पनि
भेट्न पाउँछु, अब त अवश्य पनि पाउँछु, होइन भने विद्रोह हुन्छ।
कस्तो विद्रोह हुन्छ?
शालीन एउटा शान्तिपूर्ण प्रजातान्त्रिक
मिडिया लगेर बवन्डर मचाउनुहुन्छ कि?
होइन। मिडिया लगाएर किन बवन्डर मचाउनु? तपाईँहरू बाहिर बवन्डर गर्ने हुँदै हुनुहुन्छ नि। ल, thank you so much.
हस्, धन्यवाद पुण्य sir।